एक थोरै यो उखाल्दा निकै हुन्छ नि। भेज थुक्पा बनाउन आँटिरहेको छु साथीहरू। चाहिँ थुक्पा पनि पाक्यो। एक्लैले यत्रो धेरै खोर्सानी खाएपछि हुन्छ त।
थुक्पा खाने मौसम नै छ, घाम लागेको अवस्था भयो। अब
कस्तो मजा आउँछ साग चाहिँ यो। सुपै सुपले भरिएको मेरो किचन। थुक्पा भयो रेडी साथीहरू। घामको पनि महत्त्व भनेको चाहिँ 4 दिन 5 दिन घाम लुकेपछि चाहिँ थाहा भयो।
Hello my YouTube family, good morning, welcome back to my YouTube channel. It's me Sampang Dash. New day new भ्लगको साथमा हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि आज पनि देख्न सक्नुहुन्छ मौसम चाहिँ यस्तै छ है। अब कति दिनसम्म यस्तो हुने हो थाहा छैन साथीहरू, किनभने मौसमको कुनै भरोसा हुँदैन। अनि अब केही सुधार हुँदै गएको होला भनेको छैन। यो भुसभुसे पानी चाहिँ कन्टिन्यू परिरहेको छ। अनि म चाहिँ यस्तो पानीमा चाहिँ सरर भिज्दै भ्लग स्टार्ट गरेको साथीहरू। अनि त्यसपछिबाट यस्तो चिसो मौसममा चाहिँ मलाई चाहिँ आज घरमै बनाएको, अब हामी धराने भएपछि चाहिँ साथीहरू थुक्पा चाहिँ क्या खानैपर्छ, कस्तो मनपर्छ नि त। सो त्यही भएर आज चाहिँ म घरमा आफैले बनाउँदैछु। घरमा जे जे सामान छ त्यही सबै मिक्स गरेर बनाउनु आँट्दैछु। त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको है साथीहरू। अनि यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। अब जाउँ किचनतर्फ है त। आज चाहिँ म भेज थुक्पा पकाएर खान आँट्दैछु। अनि हजुरहरू को को थुक्पा लभर हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। अनि यति भन्दै हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यति भन्दै अब चाहिँ म थुक्पा पकाउन लागेँ साथीहरू। हजुरहरू पनि हेर्नुहोला, मेरो आफ्नै तरिकाले जस्तो मलाई के भन्छ जस्तो आउँछ त्यस्तै तरिकाले बनाउँछु, हेर्दै जानु होला है त।
यो भयो थुक्पा, यो भयो मस्यौरा। अनि यहाँ मैले चाहिँ यो राजमा अस्ति भिजाएको थिएँ नि त, अनि त्यत्तिकै थियो। अनि अब चना मटर चाहिँ मैले भिजाएको छैन। अनि जस यो चिसो मौसम देखेर चाहिँ मलाई खानु मन लागेर मैले थुक्पा पकाउन गइरहेको छु। अनि मैले चाहिँ यसो सोचेँ अब आलु छ अनि यो के भन्छ राजमालाई पनि किन त्यत्तिकै छोडिदिने भनेर चाहिँ मैले चाहिँ राजमा अनि आलु अनि यसमा चाहिँ न्युटेला मिसाएर आजको भेज थुक्पा बनाउन आँटिरहेको छु साथीहरू। अनि यस्तै छ आजको मेरो खानाको साटो पकाउँदैछु थुक्पा। ल साथीहरू, मेरो पानी पनि उम्लिसक्यो, यो चाहिँ थुक्पाको लागि हो। अनि अब यहाँनिर म थुक्पा लाउँछु, एक सोली थुक्पा। ल साथीहरू, मेरो चाहिँ थुक्पा पनि पाक्यो। अब यसलाई मजाले धोएर राख्छु, त्यसपछिबाट सुप बनाउन थाल्छु। यतिको भएपछि चाहिँ थुक्पा रेडी भयो है। कस्तो साह्रो पाक्यो। ल मेरो कुद्दै गर्छ पनि। ल फाइनली थुक्पा रेडी भयो। अब सुप बनाउँछु म साथीहरू। अब म सुप पकाउन गइरहेको छु। तेल लगाइसकिसकेँ। तपाईँहरूले चाहिँ यो सुप चाहिँ अब मटर र चनाकै हुनुपर्छ भन्ने छैन साथीहरू। तपाईँहरूलाई जे जे भेजिटेबल मनपर्छ त्यही त्यही एड गरेर बनाएर खान सक्नुहुन्छ। मेरो मसलाहरू मेथी, ज्वानो, जिरा, प्याज। हातै जिन्दा भयो यत्तिकै। राजमा र आलु पाक्दैछ। यसलाई चाहिँ ढाकेर पकाउनु पर्ने हुन्छ। एकछिन ढाक्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ भिजाएर राखेको छु न्युटेला। यसलाई पनि पानी निचारेर राख्नुपर्ने हुन्छ क्या। यसलाई चाहिँ तपाईँहरूले सिङसिङै पनि अनि सिठी लाएर खान सक्नुहुन्छ, अनि रोस्ट तारेर पनि सुप माथिबाट लाएर खान सक्नुहुन्छ, तर म चाहिँ गाउँले तरिकाले क्या त्यहीँनिर फ्राई गरेर सुप हालिदिने हो। यसको मैला कति निस्कियो र पानी निकालिसकेँ। अब म चाहिँ यसमै सिलाउने हो नि त, सो त्यही भएर पाकिहाल्छ। अनि अब म फेरि यसमा न्युटेला पनि हालेर एकछिन भिज्नुपर्ने हुन्छ यसलाई। सब्जी त कति धेर बनाउँछु, आँखा लाग्दैन साथीहरू थोरै बनाउनुको लागि। केही छैन, जाडो छ, भोलिसम्म खान्छु नि राखेर। साथीहरू हुँदैछ मेरो भेज थुक्पाको अदुवा लसुन जिराको पेस्ट, अनि यहाँ टमाटर हालिदिउँ। यो भइसकेको छ क्या, तासिसकेको छ। यो न्युटेला त तासिजान्छ नि त, त्यही भएर सबै लगाइदिएको। यसलाई एकछिन छोपेर पकाउने, त्यहाँबाट सिटी लगाएपछि त पाकिगयो मेरो आजको सुप। आमामा चलाउनु अप्ठ्यारो भएछ सुप। अब यति गरेपछि चाहिँ सुप हाल्दाखेरि ठिक्क हुन्छ नि त। सुप चाहिँ टन्न खाने हो, थुक्पामा खाने भनेकै सुप हो। ए कुकर सुप लगाइयो। अब नुन चाख्ने हो, त्यसपछिबाट अहिले फाइनल लुक कस्तो हुन्छ हेर्दै जानु होला साथीहरू। मैले यो माथिबाट थुक्पामा लगाइ खानुको लागि प्याज पनि काटेँ, अनि यहाँ खोर्सानी काट्न गइरहेको छु। खोर्सानी पनि बोटमा सक्यो साथीहरू, अब के गर्नु है। हुनु पनि कताबाट पुगोस् त, दिनमा 6-7 वटा 10 वटा खाएपछि होइन। यो चाहिँ अब टक्क थुक्पामा हालेर खाने हो आज। धनियाँ भए गजब हुन्थ्यो, धनियाँ छैन। अनि एक्लैले यत्रो धेरै खोर्सानी खाएपछि हुन्छ त। आजको मौसम पनि छ यस्तो थुक्पा खाने मौसम नै छ। अझै दोकान नजिक छैन क्या, न त सुँगुरको मासुमा खानु मन लागेको थियो। अब 15-20 मिनट पुग्दा जाँदाखेरिमा त आउनु त आउने हो, अल्छी लाग्छ नि त साथीहरू। पानी परिरहेको छ, यता कुहिरो लागिरहेछ, हुस्सु आउनु थाल्यो फेरि। थुक्पाको सुप बनाउँदाखेरिको हालत देख्न सक्नुहुन्छ हजुरहरूले मेरो किचनमा। ढ्यान यता यता छ सुप, यता यता छ सुप, सुपै सुपले भरिएको मेरो किचन। अब टक्क मेरो सुप भयो रेडी, देख्न सक्नुहुन्छ। म चाहिँ फर्स्ट टाइम यो राजमा लाएर चाहिँ फर्स्ट टाइम थुक्पा ट्राई गर्दैछु, कस्तो हुन्छ हेरौँ है। अनि यो चाहिँ अब नन्द बहिनीहरूलाई दिनु पऱ्यो, यो चाहिँ नन्दहरूलाई क्या। सुप यत्रो लगाएर पनि थोरो भएछ हौ साथीहरू। ल त साथीहरू, उहाँले चाहिँ पिरो पनि त्यति खानुहुन्न, अनि त्यही भएर केही नहालिकन दिने हो त्यत्तिकै। यसलाई दिइसकिसकेँ। अनि मलाई चाहिँ सेलाएको सुप मन पर्दैन नि त, अनि म चाहिँ यहीँनिर लाएर थुक्पालाई बोइल गर्ने हो क्या, यहीँ लगाउने हो। अनि त्यति भएपछि त भात किन खानु पऱ्यो है। त्यति भएपछि थुक्पा पनि तातिन्छ नि त। अनि तातो थुक्पा न त सेलाइजान्छ क्या त्यो चिसो थुक्पामा हाल्यो भने। ल सुपै कम्ती भएछ हौ साथीहरू, मेरो सिम्पल सादा थुक्पा। यसलाई चाहिँ मजाले तातो बनाउनुपर्छ, सो अन्तिमसम्म सेलाउँदैन। खोर्सानी र प्याज पनि लगाइसकेँ। अब जाउँ टेबलमा। सर यस्तो देखाइदिउँ न त नि। मेरो थुक्पा भयो रेडी साथीहरू। घप्लाक्क घोप्टेरै छैन। तातो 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 थुक्पा आयो तातो।
ल चट्ट लाएर अब खाने हो थुक्पा। मौसम छ यस्तो सुहाना। ल साथीहरू, सेटअप गर्दा गर्दा थुक्पा सेलाइसकिसक्यो। अनि म चाहिँ भातकै सट्टा खाएको हो नि त, अनि एक बोल थुक्पा लिएको छु। मलाई चाहिँ ओभर थुक्पा खानु मन लागेको थियो क्या जाडोमा, अनि घरमै आफूले बनाएर, चना मटर थिएन त्यही भएर मैले घरमा जे जे सब्जी छ त्यही त्यही हालेर भेज थुक्पा बनाएको। ल अब चाहिँ चट्ट लाएर खाने हो। खाएला साथीहरू, म चाहिँ धनियाँ कागती थियो बिर्सेको। यस्तरी मिठो हुँदैछ। कागती थियो अब सेलाइसक्यो। सिम्पल मिठो। सुप त बाक्लो भइहालेछ क्या। चिसो हावाको अझ तातो तातो खानुपर्छ साथीहरू, सेलाइजान्छ। बाहिर बरन्डामा बसेर आएको छु त, हावा चलेको चलेको छ। राजमा हालेको मिठो भएन। ल दामी छ।
ल साथीहरू, धेरै समयपछि घाम झुल्केको अवस्था, घाम लागेको अवस्था भयो। अब चाहिँ सायद मौसम खुलेको जस्तो लागिरहन्छ। अस्ति हामीले रोपेको लसुन चाहिँ यत्तिको भएछ। तोरी साग त मजाको भएको छ नि, फुल्नु आँटेको रहेछ। अस्ति हामीले छरेको रोपेको लसुनहरू यत्तिको भएछ। अनि यहाँ चाहिँ तोरी साग छ क्या मजाले। म पनि एक छाक खानु भनेर लानु पर्यो भनेर आएको, घाम लागेको देखेर, तर शीतै शीत रहेछ। अनि यता सबै लसुनै लसुन छ यता 2-3 गरा। ल यस्तो दामी छ कि साग। टलक्क घाम लाग्यो अब चाहिँ फाइनली। जाडोको घाम जस्तो आज त घामको पनि महत्त्व भनेको चाहिँ 4 दिन 5 दिन घाम लुकेपछि चाहिँ थाहा भयो घामको महत्त्व। बल्ल बल्ल आमामामा टलक्क अनुहारमा घाम लाग्यो त।
4 दिन 5 दिन भयो।
कति दिन भयो
5 दिन भयो कि 4 दिन भयो आज।
भर्खर उठ्नुभएको मेमे नि? औषधि खाएर आउनु भएछ नि त नि निद्रा लाग्ने।
टाउको दुख्यो कि अनि औषधि पनि खाएँ।
टाउको दुखेर पछि त्यस्तो औषधि पो खाँदो रहेछ नि, धरखरी नै आइपुग्नु भयो नि। अँ कान्छीहरू बोलाउनु नि त भेला गर्नु कि के गर्नु आँटेको? ल यस्तो ल
म भिडियो एडिट गर्दै थिएँ, अब चाहिँ टक्क लाएर साग टिप्नुपर्ने हुन्छ। तोरी साग लसुन बारीभित्र छ नि त, अनि यसो सघाइ पनि दिनु पऱ्यो नि, एक मुठा लिएर खानु पनि पऱ्यो भनेर म पनि। ल साथीहरू, अब हामी चाहिँ साग टिप्नुको लागि सुरु गऱ्यौँ। तोरी साग गाइजहरू आउँदै छैन त। यहाँ पनि साग पनि यहीँ रहेछ, धनियाँ पनि यहीँ रहेछ, भएभरको यहीँ हान्नु भएको रहेछ। बधाई छ, हानेको जति सबै उम्रेको छ। कस्तो मल नहाले पनि कुहिएको नि यो साग, कुहेर लानु मान्छ के हौ,
अन्त के गरौँ के गरौँ पो भयो।
भरे लानु मानेन भने चाहिँ तनाव हुन्छ।
ओभरमा खर्साउने भनेको अघि अघि भयो।
भोलि पानी पर्दैन त कता कति कुहियो भने
के गरौँ त हौ?
सोचमा परियो भने त्यो बर्सिनु आँटे जस्तै छ के। यो तोरी साग चाहिँ फेरि एकदम राम्रो चाहिँ राम्रो भएर चाहिँ कस्तो मजाको छ साग चाहिँ यो।
अनि यहीँ मात्रै परेछ क्या हौ बिउ पनि यो खालके चाहिँ।
हो नि, कता कता हान्नु पर्ने, यस्तो छ्यापछ्याप बाँध्न त नकुहिनु पर्ने भन्ने सोच विचार यस्तो छ। यो चाउचाउमा हाली खाने सेतो साग पनि छ, लसुन पनि छ, यी यता धनियाँ पनि उम्रिरहेको छ। अनि तोरी साग भन्नुहुन्छ भने यी भित्रभित्र कुहिनु थालेको छ। अब के चाहिँ गरौँ त यसलाई, यता यताको यो गरेर त्यता त्यता त नटिप्दा पनि हुने रहेछ, त्यता त बाख्रालाई अब होइन टिप्नु, यसरी यसरी सुकाउँ, एकछिन यसरी सुकाउनुपर्छ। अब यसरी सुकाएर भए पनि बेच्नु त पऱ्यो।
साग पनि के के हान्यो हान्यो,
यो एउटैबाट हान्यो भने हुन्छ कि यो सबै कुरा हान्यो भने चाहिँ अल्मलाउँछ क्या यो सागले पनि। त्यतिकै यहाँ लसुनले, म त केही नहानेको त्यही भएर सागमा ए लसुनमा अलिक बारमा त्यहीँ आफै उम्रिजान्छ।
धेरै थोक खाउँ भनेर छोडेन।
उहिलेको उखान जस्तो लोपले लाप लापले बिलाप भन्थ्यो त्यस्तै। यो साथीहरू ल अरूभन्दा लसुनलाई चाहिँ उयो भइसक्यो क्या, सेभ भयो नि।
त्यही भएर उखाल्दै पनि भनेको
अरू चाहिँ होइन। अब यो साग चाहिँ लगेर सारिन्छ, टुसु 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 लगेर रोपिदिन्छ, चिसै छ ऐसा भइहाल्छ।
लानेहरू पनि छक्क पर्छ होला नि। चिसो त फेनमा सुकाउनु क्या हो,
गुन्नु सिटिङ रुममा लगेर सागहरू उडिन्जेल हान्नु बेला हुन्छ जस्तो छ।
के गर्नु के गर्नु।
अब म चाहिँ यो साग लाएर लगेर रोप्ने हो।
कति नरम
यो त मिठो पो हुन्छ त, त्यत्तिकै छाटेर खाँदा हुन्छ हौ शान्ति बहिनी।
राखिराख्नु नि यो चाहिँ।
कस्तो राखिराख्नु भनेको?
ए तर यहाँ त उयो पो गर्छ होला।
ल साथीहरू, सेतो साग, यो सागको नाम चाहिँ थाहा भएन, तर चाउचाउमा हाली खाने साग है।
सेतो साग नाम चाहिँ थाहा छैन, सेतो साग भन्दै सक्यो।
सेतो साग भयो, सक्यो।
गाह्रो छ जिन्दगीमा।
जिन्दगी गाह्रो छ नि त, नबुझ्नु गाह्रो छ।
खै उखाल्दैन भने त म त हिँडेको।
अच्छा, अनि अघि साग उखाल्नु जान्छु भन्दै थियो नि, कहाँ साग उखाल्नु?
नानीलाई पठाएको छु ठुलो मम्मीसँग अलिकति लिएँ भनेर। ऊ त्यता माथिल्लो घरको खाएकै छैन, म त माथिल्लो घरको थिएँ जाने।
ए तल्लो घर माथिल्लो घर साग खानु पनि पालो।
तल्लो घरको हिजो खाएको, माथिल्लो घरको खाएकै छैन।
ए ए लु भयो।
खाएन भनेर रिसाउँछ नि त, अनि त्यही भएर
धनीलाई दिनु कता कता आफै पो एक नम्बरको रहेछ।
दियोस् कि नदियोस् नि, खाइदिए है भन्ने टिपिसकेर।
खतरा रहेछ मान्छे त, आइडिया त लाउँदो रहेछ। यो पेट पाल्ने काम जस्तो लाग्यो मलाई। ल साथीहरू, यो साग चाहिँ लगेर म रोप्छु, सार्छु। अनि साग चाहिँ नटिप्ने भयो, अब तोरी साग चाहिँ कुहिन्छ भनेर लानु मानेन नि त। अनि भोलि घाम लाग्यो भने भोलि लाने भन्छन्, त्यही भएर हिँडेको म पनि साग यस बिरुवा सार्नु पर्यो। सार्नु थाली गएको
उसको पनि लसुन बारीमा हानेको भए त तिम्रो पनि खानु बाँकी हुन्थ्यो त हामीलाई।
पछि।
यहाँ सारिदिनु पऱ्यो भन्ने क्या, यसो कहिलेकाहीँ म त फेरि जङ्क फुड लभर हो, त्यही भएर यहाँनिर सारिदिनु पऱ्यो भनेर सार्दैछु। मेरो खुट्टे पनि के हो यस्तो सुँगुरको मासुमा पनि खाँदा हुन्छ, अनि त्यत्तिकै आलुहरूसँग पनि खाँदा हुन्छ, अनि झन् चाउचाउसँग त मिलिहाल्छ। सर्नु त सर्नु। साथीहरू मैले चाहिँ सागको बिरुवा पनि सारिसकेँ। ल साथीहरू, अनि आज पनि मेरो काम चाहिँ डन भयो। अब बिहान मैले थुक्पा बनाएर खाएँ घरमै, त्यसपछिबाट नन्द बहिनीलाई साग टिप्नु सघाइदिनु जानु पऱ्यो भनेको, पानीले क्या साथीहरू तोरी साग त सबै बिगारिराखेछ। बिगारिराखेछ भन्दा पनि अब त्यो शीतमा चाहिँ टिप्यो भने सबै कुहिन्छ अरे, अनि यसो त्यही भएर त्यो टिप्नु सघाइदिनु जानु पऱ्यो, सघाइदिनु पऱ्यो भनेको त्यो भएन। अनि त्यहाँबाट यसो त्यो सेतो सागको बिरुवा टन्नै रहेछ, अनि लिएर रोपेँ। अनि आजको पनि भिडियो चाहिँ म यति नै, अब चाहिँ मैले भिडियो एडिट गर्नुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, आजको भिडियो हजुरहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि यतिन्जेलसम्ममा मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै thank you for watching, love you my YouTube family, bye bye साथीहरू।